यतिराजमीडे सम्यक न्यायकलापेन श्रीशैलेशदयापात्रं धीभक्त्यादिगुणार्णवं यतीन्द्रप्रवणं वन्दे रम्यजामातरं मुनिं नमः श्रीशैलनाथाय। कुन्ती नगरजनने प्रसादलब्धपरम प्राप्य कैङ्करशालिने लोकाचार्याय गुरुवे कृष्णपादस्य सूनवे संसार भोगि सन्दष्ट जीव जीवात्मे नमः। ॐ सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयम्। जय श्रीमन्नारायण। श्रीमते रामानुजाय नमः। अनन्तकोटि ब्रह्माण्ड नायक श्री श्रीमन्नारायण भगवान, परम वन्दनीय समस्त आचार्य चरणहरू, समस्त महाभागवत वृन्दहरू, परम भागवता भक्तिमती आमाहरू एवं परम वैदिक भागवत धर्म अनुरागी समस्त सज्जन महानुभावहरू, यो हामीले हिजो सुन्यौँ श्री वरवरमुनि स्वामीजी महाराज गिरिजा नदी जस्तै पवित्र भएकी कावेरीमा स्नान गरेर आनन्द विभोर भइबक्सियो। श्रीरङ्गम भगवानको आपादचूड दिव्य श्री विग्रहको दर्शन गरिबक्सियो। कस्तुरी रङ्गनाथ भगवानको प्रणव विमानभित्र शयन गरिबक्सेका भगवान श्री रङ्गनाथको सबैको दिव्य दर्शन गरिबक्सियो। आनन्द विभोर भइबक्सियो। सबैले, अर्चकहरूले, त्यहाँका व्यवस्थापकहरूले सबैले अलभ्य लाभ भएको अनुभव गरिबक्सियो। श्रीमद् वरवरमुनि स्वामी महाराजको त्यो दिव्य श्री विग्रहको सौन्दर्यले सहसा सबैको चित्त आकृष्ट गर्यो। श्रीरङ्गममा सबै सात परकोटामा सबैतिर भ्रमण गरेर बडा दर्शन गरिबक्स्यो, आनन्द अनुभव गरिबक्स्यो। श्री सूर्यले अनुग्रह गरिबक्सिएको दिव्य प्रबन्ध अनुसन्धान गर्दै ती तिरुमाली श्रीरङ्गमका वरिपरिका धनाढ्य व्यक्तिहरूका वासस्थान, सुन्दर सुन्दर भगवानका दिव्य आयुधले अङ्कित भएका घरहरू, शङ्खचक्र तिलक गदा पद्म, के अरे शङ्खचक्र तिलक गरुड हनुमानजी यस्ता चिन्हित भएका, माथि श्रीमती रामानुजाय नमः इत्यादि दिव्य श्री सूक्तिद्वारा समलङ्कृत भएका ती दिव्य भवनको दर्शन
फोटोहरू त होइन हँ?
महाराजको आनन्दको सीमा रहेन, आनन्द पारावारमा मग्न भइबक्स्यो।
हँ?
त्यहाँ अत्यन्त अलङ्कृत ती राजमार्गहरू, राजमार्गमा ती लस्करै अथवा त्यो परिक्रमा मार्ग सात सात परकोटाभित्र पर्खालभित्र प्रत्येक पर्खालभित्र ती भगवानका सान्निध्यहरू छन्, कहीँ कसका छन्, त्यस्तै त्यही अनुसार यहाँ बताइएको हुन्छ। त्रिविक्रम वीथी, अकलङ्क वीथी, परकाल वीथी, परकाल कवि वीथी, कुलशेखर वीथी, राजमहेन्द्र वीथी, धर्म वीथी, यिनीहरूलाई हेर्दै विमानहरू, गोपुरहरू, मण्डपहरू, पर्खालहरू यी सबैको दर्शन गर्दै भगवानका दिव्य ती भवन के अरे सवारीहरू जो सवारी मण्डपमा यथावसर निकाल्नलाई राखिएका छन्, ती सबैको दर्शनले आफू कृतकृत्य अनुभव गर्दै साथमा गएका भक्त भागवतहरू पनि आनन्द मग्न भएर देह गेह विस्मृत भएर एकदम यस्तो आनन्ददेखि अतिरिक्त केही अनुभव भएन। अति भाग्यशाली हुनुहोला उहाँ, साक्षात् आदिशेषावतार भगवान श्री वरवरमुनि स्वामीजीका साथमा।
सबै घुम्दै आफूलाई धन्य मान्दै आफ्ना आचार्यका पनि आचार्य, आफ्ना आचार्य तुल्य अर्थात् आफ्ना परमाचार्य श्री लोकाचार्य स्वामीजी महाराजको एउटा छात्र भइबक्सिन्थ्यो। उहाँका अन्त्यवासी रिलपनर भन्ने
हजुरकै हो आमा?
घरमा पनि हाम्रा परमाचार्यका साक्षात सम्बन्ध हाम्रा आचार्यका सहपाठी भनेर गइबक्स्यो। श्री वैष्णवहरूको घरमा दर्शन गर्ने अभिलाषले जानुपर्दछ। टाढा पनि जानु वैष्णव कहाँ, सुदूरमपि गन्तव्यम यत्र भागवता स्थिता। परस्पर दर्शन स्पर्शन संलापले दुईटैलाई अपूर्व आनन्द आउँछ। स्वरूपज्ञ भागवतहरूको दर्शन गर्न जान पर्दछ, टाढा टाढा पनि जानु पर्दछ। आचार्यका शिष्य अर्थात् आफ्ना आचार्यका सतीर्थ सहपाठी सबयस्क यस्ता आचार्यका सन्निधिमा गइबस्छ। यसले के हुन्छ भने आफ्ना आचार्यलाई गुमाइसकेका व्यक्तिले नै आफ्ना आचार्यका साथमा यहाँ रहनु भएको थियो भन्दा आचार्यका साथी कहाँ जाँदा आचार्यका गुण आफूले अनुभव नगरेका गुण सुन्न पाइन्छ। आफ्ना आमालाई गुमाएका व्यक्तिले आमासँग सँगै धेरै हिँड्ने बस्ने उठ बस भएका हितमित भएका त्यस्तो आमाहरू आउनुभयो भने आफूलाई कस्तो लाग्छ भने आमाको दर्शन लागेको, आमाको झझल्को आउँछ, एउटा अर्कै आनन्द अनुभव हुन्छ। सामान्य संसारको सम्बन्धमा यहाँ त पारमार्थिक सम्बन्ध, अपूर्व आनन्द अनुभव गरिएको, साष्टाङ्ग प्रणिपात गरिबक्स्यो। अनि यिनी जो कोट्टुरिलप्पनर नाम गरेका आचार्य भइबक्सिन्छ, उहाँ पनि कतै अन्यत्र बसिबक्सिया थियो। यी तुरुस्कहरूले उपद्रव गर्दा सत्यगिरीमा तिरुमय्यम भन्ने उहाँको स्थानीय नाम, संस्कृतको नाममा संस्कृतमा सत्यगिरीमा रहेर उहाँले भगवत विषयको कालक्षेप गरिबक्सिन्थ्यो। षड्कोप सूर्यले अनुग्रह गरिबक्सेको सहस्र गीतिको 24,000 व्याख्या त्यही शिष्यहरूलाई, अन्तरङ्गहरूलाई, महाभागवतहरूलाई पढाएर आफ्नो समय यापन गरेर बसिबक्सिन्थ्यो। कालक्षेप गर्दै, कालक प्रतीक्षण प्राप्तोपाय कृतार्थः प्रशमित दुरितः शान्त चेता पुमर्थम निर्दिष्टोद्वाह बेलाम सकुतुक हृदया कन्यके वेक्षमाण देहत्याग क्षणं स्वं परम पद गतिं चिन्तयन् वर्तते सौ। चौथो चरण आयो, बिर्सेको बिर्सेको यस्तो उठ्यो, माथिको प्रारम्भको श्लोक थोरै स्मरण आयो भनियो, थोरै छुट्यो होला, जे होस्। भनेको भगवानका भर परेका महाभागवतहरू आचार्यहरूले भगवानका भर पर्नु भएको हुन्छ। समय यापनको लागि कालक्षेप अर्थात् भगवत भागवत आचार्यहरूको गुण परस्परमा बोधयन्तः परस्परम समयापन गरिबक्सिन्छ। कहिले भगवानले बोलाइबक्सिन्छ। देहत्याग क्षणं स्वं परम पद गतिम चिन्तयन वर्तते सौ भन्ने त्यस्ता महापुरुषको दिनचर्या के हुन्थ्यो त? भगवत विषय अनुसन्धान गरेर समय बित्दथ्यो। यस्ता आचार्य सत्यगिरीमा रहिबक्सिन्थ्यो, उहाँ त्यो दुष्टहरू हिंसा स्वपापेन विहिंसित कल भने अनुसार आफ्नै पापले उनीहरू हतपाप भए, कोही मारिए कोही भागे। त्यसपछि सबै विघ्न बाधाले रहित भएको श्रीरङ्गममा उत्तरोत्तर श्रीरङ्ग श्रीमनु श्रीमन श्रीरङ्ग श्रीमनुपद्रवा मन्दिरम सम्वर्धय ती दुष्टहरू भागुन् र पूर्ववत श्रीरङ्गममा सर्वविध वैभव होस्, नित्य उत्सव हुन् भन्ने उद्देश्यले यो तनियन गाउन थालियो। भगवानको कृपा भयो, शान्त भयो र सबै विघ्न बाधाले रहित भएपछि श्रीरङ्गममै आएर उहाँ रहिबक्सिन्थ्यो। त्यस्ता गुरुवरलाई, यस्ता उत्तम गुरुलाई श्रीमद् वरवर मुनि स्वामी महाराज, गुरुवरलाई वर वर उत्तम उत्तम अर्थात् अति उत्तम श्री रम्यजामात्रे मुनि श्रीमद् वरवर मुनि स्वामी महाराज अत्यन्त आदरपूर्वक प्रणाम गरिबक्स्यो। उहाँले पनि यी वरवर मुनि स्वामीजी महाराजलाई देखेर उहाँको दिव्य अवयव सौन्दर्य, श्री विग्रहको अङ्ग प्रत्यङ्गको यौवन आदि लावण्य आदि अनन्त सौन्दर्य समुद्रमा मग्न भएर सौकुमार्य सौन्दर्य आदि विग्रहका दिव्य तेज देखेर उहाँलाई सोझै थाहा भयो कि त्यहाँ सामान्य भइरहेको छैन, विशेष कुनै भगवानले अवतार लिइबक्सिएको हो भन्ने हृदयमा निश्चय गरेर उहाँका साथमै आफ्नो घरबाट भगवानको दर्शनको लागि गइबक्स्यो। पुरस्कारको प्रक्रिया, बाहिर परिधिहरू दर्शन गर्दै गर्दै साक्षात् भगवानको दर्शन गर्नको लागि कति पुरस्कार बिना प्रभु मिलत नै प्यारे। शेष भगवानले कसलाई पुरस्कार गर्ने, स्वयं उहाँ पुरस्कार स्वरूप भइबक्स्यो। तर उहाँले शिष्टाचार हामीलाई मर्यादा सिकाउनको लागि भगवानका सामने, आचार्यका सामने, स्वरूपज्ञ महाभागवतहरूका सामने जाँदाखेरि महाभागवतहरूलाई अगाडि पुरस्कार भनेको अघि लाएर उहाँहरूलाई अघि लाएर गएपछि हामी सफल हुन्छौँ, हाम्रो जो गमन हो, यात्रा हो, लक्ष्य हो, त्यो पूर्ण हुन्छ। भगवानको दर्शन गर्नको लागि उहाँका साथमा गइबक्स्यो, आफ्ना आचार्यका सतीर्थका साथमा। त्यति बेला तदात्वे भगवान मन्दिराधिकारिणो भट्टारकस्य गृहमा गमन तदनुमत। यहाँ पनि त्यति बेला भगवानको दर्शन गर्न जानलाई यहाँ स्वामीजीलाई लिएर जाँदा पनि भगवानको श्री मन्दिरका अधिकारी जो भट्टारक भइबक्सिन्थ्यो उहाँको घरमा गइबक्स्यो। प्रभु भगवानको दर्शन गर्न पाइन्छ, हामीलाई जान आज्ञा दिइबक्सिन्छ भनेपछि यो सुन्दा बित्तिकै भट्टारकले पनि वरवर स्वामीलाई देख्दा बित्तिकै उहाँको दिव्य तेजबाट हतप्रभ भएर आकर्षित भएर साष्टाङ्ग प्रणाम गरेर स्वामीजीलाई आरती आदि गरेर बहुमान आदि गरेर अनि स्वामीजीलाई हो आसनमा विराजमान गराएर हजुरको दर्शन हामीलाई अलभ्य लाभ हो, यो सबै भगवान रङ्गनाथको कृपा हो। हे रङ्गनाथ, हजुरले कत्रो कृपा गरिबक्स्यो, यस्ता विलक्षण आचार्यको दर्शन पायौँ हामी सनाथ भयौँ। ती विघ्न बाधा दूर भएपछि यस्ता महान आचार्यको दर्शन पनि भयो भनेर भगवानसँग भनेको छ, प्रभु हजुरको कृपाले हामीलाई अलभ्य लाभ नभए हे स्वामी हजुर यस्ता महापुरुषहरूको दर्शन हामीले कसरी पाउँथ्यौँ, हजुरको बोलेको दुई शब्द हामीले सुन्न कसरी पाउँथ्यौँ, प्रत्युत्तरमा हामीले दुई चार शब्द हजुरसँग भन्न कसरी पाउँथ्यौँ र यो सबै भगवानको कृपा भनिबक्सिन्छ। अत्यन्त सम्मानपूर्वक स्वामीजीलाई सुनाएर अनि के भनेको छ, भगवान आचार्यवर्य श्री पराङ्कुश मुनिगाथा सहस्रयाम काञ्चन गाथाम षट्त्रिंशत् सहस्रिका व्याख्या अनुसारेण सर्वभावैर विशदी कुरु भनिबक्सिन्छ। श्री रङ्गनाथ श्री मन्दिरका व्यवस्थापका अधिकारी, श्री मन्दिरका अधिकारी जो भट्टारक स्वामी भइबक्सिन्छ, उहाँले भनिबक्स्यो सहस्त्र गीतिको 36,000 व्याख्या अनुसार त्यो सहस्त्र गीतको कुनै पनि गाथालाई हजुरले भावपूर्वक त्यो 36,000 जो व्याख्यानको अनुसार हजुरले हामीलाई सुनाइबक्सियोस् भनेर उहाँले प्रार्थना गरे। अहो वरवरमुनि स्वामीजी महाराज पनि, वरवरमुनि महाराज वक्ता विलक्षण, विलक्षण वक्ता श्रीमद् वरवरमुनि स्वामी महाराज। त्यस हुनाले विशद वाक शिखामणि स्वामीजीको यो बिरुदावली हो, महत्त्वपूर्ण बिरुदावली। स्वामीजीले यी स्वामीजीका श्री सूक्ति अर्थात् सहस्त्र गाथाको श्री सूक्ति यति राम्रोसँग बताइबक्सियो कि त्यो बताउँदा स्वामीजी पनि विलक्षण वक्ता, अनि त्यसको व्याख्या गर्दा विलक्षण वक्ताले सबै श्रोताहरूलाई भनिबक्सिन्छ, हजुरहरूले विचार गरिबक्सियोस् त, त्यो सहस्र गीतको उपदेश गर्नेवाला कस्ता भइबक्सिन्छ, विलक्षण अद्वितीय भइबक्सिन्छ। त्यस्ता महापुरुषले अनुग्रह गरिबक्सिएको वक्ता विलक्षण। यहाँ विषय कस्तो छ भन्दा विलक्षण विषय। माता पिता युवतयस्तनया विभूति सर्वं यदेव नियमेन मदन्मयान भनेको यहाँ त मधुर के अरे यमुनाचार्य स्वामीजीले अनुसन्धान गरिबक्सेको हो। अर्थात् षड्कोपश्रीले सर्वस्व भगवानलाई मानिबक्स्यो, छास मिस गरेर लौकिक पदार्थको लागि, कुनै व्यक्तिको प्रसन्नताको लागि, सांसारिक फलको लागि नभएर केवल भगवत भागवत आचार्य मुखोल्लासको लागि विलक्षण विषय यहाँ प्रस्तुत गरिबक्सेको हुनाले, उपदेश गरिबक्सेको हुनाले, उहाँले उपदेश गरेका विषयलाई लिपिबद्ध गरिबक्स्यो मधुकवि आलवारले। त्यस हुनाले विलक्षण वक्ता भइबक्सिन्छ षड्कोप सूरी। त्यसैको व्याख्यान त्यो भगवत विषयलाई अनुवाद गरेर उपदेश गर्नेवाला श्रीमद् वरवरमुनि स्वामी महाराज पनि हो शेषो वा सैन्यनाथ वा, शेष हुनुहुन्छ कि विश्वक्सेन हुनुहुन्छ कि भनेर तर्क वितर्क गरिने खालका यहाँ भइबक्सिन्छ वरवरमुनि स्वामी। त्यसो हुनाले उहाँ पनि विलक्षण, त्यसै त होइन नि, विलक्षण वक्ता भइबक्सिन्छ वरवरमुनि स्वामीजी। आस्थान मण्डपमा श्रीभाष्य सिंहासनमा समासीन भएर भगवत विषयको कालक्षेप गर्दा सब मन्त्रमुग्ध भएर सबैले देह ज्ञा बिर्सेर स्वयं रङ्गनाथ भगवान पनि आफ्नो त्यो सिंहासनबाट ओर्लेर सानो बालक भएर आएर एक वर्षमा कसैले थाहा नपाउने गरी सुनिबक्स्यो। सामान्य वक्ता भएर भने होइन, विलक्षण वक्ता। पुनः अनुवाद गर्ने पनि स्वयं विलक्षण वक्ता। सामान्य उहाँले प्रवचन गर्दा व्यक्तिहरूले सोच्दथे कि उनै मधुरकवि आलवारलाई उपदेश गरी बक्सिने भएका स्वयं षड्कोप सूरी भई बक्सिन्छ भन्छ। त्यस हुनाले षड्कोप सूरी विलक्षण वक्ता, विलक्षण वक्तामा एउटा सुखदेव स्वामी विलक्षण वक्ता, सुखदेव स्वामीजीभन्दा पनि धेरै माथिका विलक्षण वक्ता भई बक्सिन्छ यहाँहरू, अनुपमेय भई बक्सिन्छ। किनभने यो तिरुप्पावै दिव्य प्रबन्धको व्याख्यानमा श्री रङ्गदेशी स्वामीजीले कृष्णपाद सूरीको व्याख्या जो छायानुवाद गरिबक्सेको छ, त्यो छायानुवादमा उपोद्घातमा यस्तो राम्रोसँग लेखिबक्सेको छ कि देहात्मवादीहरू र आत्मतत्व साक्षात्कार गरेका व्यासादि महर्षिहरू, यिनीहरूलाई हेर्दा व्यासादि महर्षिका सामान्य ती देहात्मवादी व्यक्तिहरू अत्यन्त तुच्छ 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 साना भुसुना जस्ता सरसिम माने सुमेरु पर्वतको सामने सरसिमको दाना जस्ता साना देखिन्छन्। त्यस्ता ऋषि महर्षिहरू, वशिष्ठादि महर्षिहरू आत्मा नित्य छ, आत्मा परमात्मा तत्त्वलाई साक्षात्कार गरेका भनौँ न सामान्य रूपले उहाँहरू धेरै माथिका देखिनुहुन्छ। यसले आफ्नालाई रोइबक्स्यो, अर्थात् गङ्गा गए गङ्गादास, जमुना गए जमुना दास पनि गरिबक्स्यो है, यो सम्झनु पर्दछ। उहाँहरूभन्दा हाम्रा आलबारहरू तिनीहरूलाई र हाम्रा आलबारहरूलाई के अरे हाम्रा आलबार पूर्वाचार्यहरूलाई हेर्दा कतिको फरक लाग्दछ भन्दा प्रकृतिदेखि विलक्षण आत्मतत्त्वलाई स्वीकार गर्ने भएका, परमात्मा पनि भइबक्सिन्छ भन्ने स्वीकार गर्ने भएका ती वशिष्ठादि महर्षिहरू पनि नारायणैक निष्ठ हाम्रा पूर्वाचार्य आलवारहरूलाई हेर्दा उहाँहरू सरसिमको दाना जस्तै, सुमेरुका सामने सरसिमको दाना जस्तै हाम्रा पूर्वाचार्य आलवारका सामने सानो देख्नुहुन्थ्यो। अब यी आलवारहरूमा पनि षड्गोपसूरी त्यस्ता महान भइबक्सिन्छ। अब यहाँ गहिरोसँग हेर्ने भने महान भइबक्सिन्छ। षड्गोपसूरीले लुप्त अरू 3000 दिव्य प्रबन्ध पनि नाथमुनिको प्रार्थनाले पुनः आविर्भाव भएर ती दिव्य प्रबन्धको उहाँले पुनरुद्धार गरिदिएपछि 4000 दिव्य प्रबन्ध, अरू 9 आलवारहरूले गाएका दिव्य प्रबन्ध पनि जो लुप्त भएका थिए, उहाँले गाएका पनि लुप्त भएका थिए, सबै लुप्त भएकालाई उहाँले साक्षात्कार गरेर बताइदिएपछि त्यस हुनाले महान उपकार छ हामी सबैका कुलपति श्री षड्कोप सूरीको। उहाँ यिनीहरूभन्दा धेरै माथिका देखिनुहुन्छ। यस्ता षड्कोप सूरी लगायत हाम्रा अरू आलवारहरू पनि भट्टनाथ सूरीका सामने सानो देखिनुहुन्छ। भनेको यहाँहरू भगवानसँगै रुनुभयो, भगवानसँगै रोइबक्स्यो। के का लागि रोइबक्स्यो? कहिले कहिले भगवानको लागि, धेरै जसो आफ्नो लागि रोइबक्स्यो। बिहान बेलुका आरती गर्दा मङ्गलम कोशलेन्द्र आयो भने पनि अरू बेलामा हे नारायण कहिले हो र पायो वा बोलाउने बेला भएन र अझै समय सकिएन र काल हरस्व भएन र भनिबक्नुहुन्छ। तर विष्णुचित्त स्वामीजीले भट्टनाथ सूरीले उहाँले के गरिबक्स्यो? उहाँले आफ्नो लागि कहिले पनि रोइबक्सेन। ओहो, यस्तो संसार अज्ञान प्रचुर संसारमा, अज्ञानी प्रचुर भएको संसारमा हाम्रा भगवान श्रीमन्नारायण आइबक्स्यो नि अवतार लिएर हाम्रो कल्याणको लागि। हाम्रा पापले गर्दा भगवानलाई पनि दुःख दियो। यस्तो संसारमा भगवान आउँदा भगवानका ती कोमल चरण कमलमा कति कष्ट होला। अत्यन्त कोमल अहो जुन पाउलाई, छुवाउँछौ स्तन विषय बहुतै डराई। त्यस्ता ती दिव्य पदले वन घुम्न जाँदा, काँडा बिझ्यो कि भनी हुन्छ बहुत बाधा। गोपिनीहरूले भने झैँ त्यहाँभन्दा माथि हाम्रो भट्टनाथ सूरीले सबैलाई बोलाएर आफ्नो लागि होइन, गोपिनीहरू पनि कहिले कहिले आफ्नो लागि रोइबक्स्यो। पछि सुतान्वय भ्रातृबान्धवान अतिविलङ्ग्यते तेन्चुतागता गतिविधस्तवोद गीत मोहिता कितव योषित कस्ते जन्निसी आफ्नो लागि रोइबक्स्यो नि। कन्हैया हजुर कहाँ जानुभयो होला, कति दुख्यो होला, हजुरलाई भोक लाग्यो होला, हजुरलाई प्यास लाग्यो होला भनिबक्सेन। भगवानको वियोगमा आफ्नो लागि रोइबक्स्यो। भट्टनाथ सूरी भगवानको संयोगमा पनि भगवानको लागि रोइबक्स्यो। ओहो, यो कलिकालमा अत्यन्त मलिन मन भएका क्षुद्रजनहरू छन्, यिनीहरूको दृष्टिदोष लाग्ला भगवानलाई भनेर भगवानको लागि मङ्गल गान गरिबक्स्यो। त्यस हुनाले ती हाम्रा महान आलवारहरू जो सुमेरु पर्वत जस्ता भइबक्सिन्छ, उहाँहरू पनि भट्टनाथ सूरीका सामने, त्यस्ता आचार्यहरू पनि भट्टनाथ सूरीका सामने सरसिमको दाना बराबर र भट्टनाथ सूरी सुमेरु पर्वत बराबर देखिबक्सिन्छ भने त्यस्ता भट्टनाथ सूरी पनि उहाँले पालिता जो आण्डाल गोदाम्बाजी भइबक्सिन्छ, उहाँको सामने भनेको उहाँका ज्ञानको सामने, उहाँको शैलीका सामने, उहाँको उदारताका सामने उहाँ पनि सानो देखिबक्स्यो। भनेको भट्टनाथ सूरी भगवान्को लागि मात्रै रोइबक्स्यो, तर गोदाम्बाजीले सबैका लागि रोएर भगवान्लाई जगाइबक्स्यो, भगवान्लाई पनि भगवान्को लागि रोइबक्स्यो, भगवान्को पनि मङ्गलाशासन गरिबक्स्यो। अहन्डी पोती सेनगु तेलङ्गे सत्ता पोती पनचड सबै केवल मङ्गलाशासनमय जीवन त छ नि उहाँको। तर उहाँले नीलाचलमा नीलातुङ्ग स्तनगिरितटी सुप्तम कृष्णम उद्बोध्य, भगवानले अनादिकालदेखि मायामा निधाएका जीवात्मालाई अनादि माया सुप्त यदा जीव प्रबुध्यते भनेर भगवानले जसलाई कृपा दृष्टि गरिबक्सिन्छ, जायमानमे पुरुषम यम पश्यन मधुसूदन सात्विक सतु विज्ञेय, सबै मोक्षार्थ चिन्तक भनेअनुसार ती व्यक्ति बल्ल मोक्ष के हो, परम तत्व के हो, परम हित के हो, परम पुरुषार्थ के हो, यहाँ हामी आएको कहाँ किन हो, जाने कहाँ हो, के लिएर जाने हो, हाम्रा सच्चा बन्धु बान्धव को भइबक्सिन्छ, यो जिज्ञासा भगवानले हेरिदिएपछि हुन्छ, कृपा गरिदिएपछि हुन्छ। भगवानले कृपा नगर्दासम्म यही संसारमा मोह मदिरा पिएर माया शिविरमा पाप र पुण्यका गठरी बोकेर ठसठसी कन्दै तल्ला गाउँतिर हिँडेको हिँडै छौँ हामी। यस्ता हामीलाई हाम्रो दुःखलाई निवृत्त गर्नको लागि भगवानलाई उहाँले बिउजाइ बक्सिन्छ। हे प्रभु हजुर बिउजी बक्स्योस्, गोविन्द बिउजी बक्स्योस्, बिउजाइ बक्सेन उहाँ गएर। त्यसो हुनाले कृपा भएन त गोदामाजीले भगवानलाई अन्य मनस्क भएका भगवानलाई कोही पनि प्रपन्न भगवानका शरणमा आएनन्। कलिका प्रभावले सब कमाना खाना पाखानामा बस शब्दादि विषय प्रवण भए, भगवत प्रवण भएनन्, भागवत प्रवण भएनन्, आचार्य प्रवण भएनन्। अनि भगवान पनि कोही नआएपछि के गर्ने त, ग्राहक बिनाको पसल त्यस्तै माकुराको जालो लाग्दछ। अनि त्यो पसलेले पनि यसो त्यहीँ बस्छ, टेबलमा चिउँडो लगाएर कुर्सीमा बस्छ, टेबलमा चिउँडो लगाएर बस्छ, निदाउँछ, उम्छ, झिँगा आए धपाउँछ, ग्राहकै आएन। त्यस्तै भगवान पनि कोही नआएपछि प्रभु भने प्रयोजनान्तरी भए पनि भगवानलाई उपाय मानेर संसार माग्ने भए पनि कोही आए त भगवानले काम गरिबक्छ, त्यस्ता पनि आएन संसार संसार। त्यस अवस्थामा भगवती गोदा आण्डालले धनविनव्य नगरमा भूमिसुता सीता जस्तै उहाँले पनि तुलसीको वनमा आविर्भाव भएर अनि उहाँले भगवानलाई जगाएको हुनाले गोदामा चाहिँ त्यति माथि कि भइबक्सिन्छ भने भनाइको अभिप्राय। अनि हाम्रा हालवारहरू विलक्षण वक्ता भइबक्सिन्छ, वक्तृ भइलक्षण, विलक्षण वक्ता, वक्ता विलक्षण त छन् छन् त, तर विषय नै विलक्षण भएन भने त यस्ता उत्तम वक्ता आएर पनि ए सामान्य अल्लाह तेरी कुदरत जिरा मेथी अदरक भन्थ्यो अरे के, एउटाले भन्थ्यो अरे जिरा मेथी अदरक, त्यो व्यापारीले। अनि पहलवानले भन्थ्यो दण्ड बैठक कसरत, एउटाले भन्थ्यो हेर चराले रामचन्द्र दशरथ, श्री रामचन्द्र दशरथ, एउटा चरो हुन्छ है, त्यसले आफ्नो के भन्छ त्यस्तै अर्थ लगाउँछन्, जस्तै त्यस्तै हो। त्यस्तो नभएर विलक्षण वक्ता भइकन पनि यहाँले बोल्ने विषय, उहाँले बोलिएको विषय पनि बडा विलक्षण, वक्ता विलक्षण अनि विषय विलक्षण सबै भएको। त्यसपछि उहाँले दुईटै विलक्षण भइबक्सिन्छ, वक्ता विलक्षण, विषय विलक्षण, प्रमेय तत्त्व भगवान विषय भइबक्सिन्छ, उनीहरूले प्रमेय विलक्षण। यी दिव्य प्रबन्धमा, सहस्रगीतिमा, भगवत विषयमा अर्थात् 4000 दिव्य प्रबन्ध मध्ये षड्गोप सूरीले प्रत्यक्ष पहिले अनुग्रह गरिबक्सेका ती सहस्रगीतिमा 36,000 व्याख्या अनुसारको त्यसको भाव विशद रूपले उपदेश गर्दा सब बताइबक्स्यो। ती गाथाहरूको पद, वाक्य, तात्पर्यका साथमा राम्रोसँग व्याख्यान गरिबक्स्यो। उहाँको मुखारविन्दबाट अविरल प्रवाहित भएको दिव्य भगवत विषय रूपी भक्ति भागीरथीमा चुर्लुम्म डुबेर कर्ण परम्पराले अरूद्वारा पनि सुनेर श्रीमाला नेत्री देवनाम गरेका भट्टारक स्वामीजी पनि आइबक्सेर भगवत भक्ति परवश भएका उहाँले ती के अरे बराबर स्वामी महाराजलाई त्यो सुनिसकेपछि ती आचार्यलाई एउटा बिरुदावली, एउटा उपाधि, एउटा मान पदवी प्रदान गरिबक्स्यो, जसको नाम हो सहस्रगाथा षट्त्रिंशत् सहस्रिका प्रवक्ता। यो आभूषणले अलङ्कृत गरिबक्स्यो। अनि के भनिबक्स्यो त ती व्यवस्थापकले, ओहो भगवान रङ्गनाथको भाग्य फल हो हजुर, रङ्गनाथ भगवानको भाग्य उदय भएको त्यो भाग्यको फल हजुर भइबक्सिन्छ, उहाँको भाग्यको फल हजुर हो भनेको हजुर रङ्गनाथ भगवानको भाग्य हो भइबक्स्यो। रङ्गनाथ भगवानको मङ्गलाशासन गर्नको लागि भगवानको श्री मन्दिरमा भनेर उहाँले आज्ञा दिएपछि वरवरमुनि स्वामी महाराज आफ्ना परिचारकहरूका साथमा भगवानको श्री मन्दिरमा पुगिबक्स्यो र भगवानलाई आरती गरिबक्स्यो। कमलाकुच कस्तूरी कर्दमाङ्कित वक्षसे अनि यादवाद्रिनिवासाय सम्पत्पुत्राय मङ्गलम रङ्गनाथ सुस्मिताय सुनासाय सुन्दरे सुदृशे भ्रुवे सुललाट किरीटाय रङ्गराजाय मङ्गलम। सुस्मिताय मन्द मुस्कान, सुनासाय राम्रो नासिका, सुदृश्य राम्रा भ्रिकुटी, सुन्दर राम्रा नेत्र, सुन्दर भ्रिकुटी, के अरे सुनासाय सुस्मिताय सुनासाय सुन्दरे सुदृश्य भ्रुवे अनि सुललाट किरीटाय, राम्रो ललाट छ, राम्रो मुकुट लगाइबक्सेको छ। यस्ता रङ्गनाथ भगवान हजुरको मङ्गल होस्, मङ्गल होस्, नित्य मङ्गल होस् भनेर मङ्गल गर्नुभएको। कावेरी कावेरी विरजा के अरे कावेरी हृदयाभिराम पुलिने पुण्ये जगन मङ्गले चन्द्राम्भोजवती तटे परिसरे धात्रा समाराधिते श्रीरङ्गे भुजगेन्द्र भोग शयने शेते सदा यः पुमः धर्तत्राणपरायणः स भगवान नारायणो मे गति। यस प्रकारले भगवानको मङ्गलाशासन गरिबक्स्यो। बराबर पनि स्वामीजी पनि भगवानको आरती गरिबक्स्यो, मङ्गलाशासन गरिबक्स्यो, सबैलाई त आरतीको दर्शन गराइदिइबक्स्यो। अर्चकले स्वामीजीलाई तीर्थ सठारी बहुमान गराइदिइबक्स्यो। रङ्गनाथ भगवानको दिव्य सौन्दर्यमा मुग्ध भएका बराबर स्वामीजी आनन्द विभोर भएर सबै यो कृपा रामानुज स्वामीजीको अनुकम्पाको प्रभाव हो भनेर रङ्गनाथ भगवानमा मुग्ध भइबक्सेका श्री रामानुज स्वामीजीको दर्शन गर्नलाई श्री रामानुज स्वामीजीको सन्निधिमा गइबक्स्यो। श्री रामानुज स्वामीजीको सन्निधिमा श्रीरङ्गममा रामानुज स्वामीजीको उही विग्रह पनि छ, मूल विग्रह छ श्रीरङ्गममा। अहिले पनि नङ बढ्छन् अरे, अलिअलि केस आउँछन् अरे। अगाडि उत्सव विग्रह, मूल विग्रह, पछाडि त्यो विग्रह छ। बडा दिव्य तेजले युक्त भएको भगवानको दर्शन गरिबक्स्यो र त्यहाँ गएर नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तरितराणि तृणाय मेने अस्मद्गुरोर्भगवतोऽस्य दैक सिन्धो रामानुजस्य चरणौ शरणं प्रपद्ये। यो श्री रामानुज स्वामीजीको तनियन पाठ गर्दै गर्दै भगवान भाष्यकारलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो र अनि के सम्झिबक्स्यो त उहाँले? जुन जुन वस्तुहरू मनपर्ने छन् र ग्रहण गर्न योग्य छन् भगवान भाष्यकार रामानुज स्वामीजीका, तिनै तिनै पदार्थमा दासको पनि भोग्य तिनै तिनै पदार्थहरूमा अब श्रीरङ्गमा निवास गर्ने बाहेक अरू कुनैमा मेरो आसक्ति नहोस्। जुन जुन पदार्थ रामानुज स्वामीजीलाई मन पर्यो, अर्थात् रामानुज स्वामीजीले श्रीरङ्गमै बसिबक्स्यो, अरू छाडेर त्यस्तै चाहिँ भगवान् मेरो मन पनि यहीँ बस्न मन लागोस् भनेर साष्टाङ्ग प्रणाम गरिबक्स्यो रङ्गनाथ भगवान्लाई र अनि त्यहाँबाट श्री भगवती लक्ष्मीजीको सन्निधिमा गइबक्स्यो। ए अच्छा अच्छा, यहाँ कता गइबक्स्यो भने षड्कोप सूर्यको सन्निधिमा। यहाँ वाक्य के छ भने कमलालया वल्लभस्य रङ्गपते भनेको कमला वल्लभ, वरद वल्लभ, वरद वल्लभ के अरे वरद वल्लभा वल्लभ, भगवती लक्ष्मी वल्लभ, जो भगवान श्री रङ्गनाथ भइबक्सिन्छ उहाँका युगल चरणारविन्दका पादुका जस्तै भइबक्सेका, पादुका स्थानीय यो षड्कोप सूर्य भइबक्सिन्छ, हुनाले षड्कोप भन्ने चलन छ। भगवान रङ्गनाथका श्री चरण पादुका षड्कोप सूर्य भएको हुनाले हामीले जो चरण पादुका लिन्छौँ त्यति बेला षड्कोप दिम भन्छौँ। यस्ता रामानुजाचार्य स्वामीजीले पनि पहिले आश्रय गर्ने स्थान भएका, प्रथम आश्रय स्थान भइबक्सेका श्री षड्कोप स्वामीजीको सन्निधिमा गइबक्सेर उहाँका चरणारविन्दमा साष्टाङ्ग प्रणाम गरेर माता पिता युवतय स्तनया विभूति यो श्लोक पाठ गरिबक्स्यो। अनि साष्टाङ्ग प्रणाम गरेर त्यहाँ पनि बहुमान प्राप्त गरेर त्यहाँबाट श्री रङ्गनायकी उल्लास पल्लवित पालित सप्तलोके निर्वाहको रखित नेम कटाक्षलीलां श्रीरङ्ग हरे मेतल मङ्गल दीपरेखां श्रीरङ्गराज महिषीं श्रियमाश्रयाम भने अनुसार पराशर भट्टरले स्तुति गाए अनुसार भगवती महालक्ष्मीको दर्शन गरिबक्स्यो, साष्टाङ्ग प्रणाम गरिबक्स्यो, उहाँको मङ्गलाशासन गरिबक्स्यो। अनि उल्लास पल्लवित आदि अनुसन्धान गर्दै अनि त्यहाँबाट भगवती महालक्ष्मीको कृपा पात्र, प्रसाद पात्र भइबक्स्यो। अनि साष्टाङ्ग प्रणाम गरेर तीर्थ सुधारी बहुमान प्राप्त गरेर श्री रङ्ग मन्दिरमा प्रवेश गरिबक्स्यो। रङ्गमन्दिरान्त प्रवेश मण्डपरत्नानि, त्यहाँबाट रङ्गमन्दिर, मण्डपरत्नहरू, पाकशालाहरू यी सबैलाई प्रणाम गर्दै बलिपीठको सन्निधिमा जो पार्षद भइबक्सिन्छ चण्ड प्रचण्ड भद्र सुभद्र जय विजय धाता विधाता, उहाँहरूलाई पनि दण्डवत प्रणाम गरेर प्रदक्षिणा गर्दै वेदको शिखर भएको जो प्रणवाकार विमान, जुन चतुर्मुख ब्रह्माजी, मनु महाराजजी, इक्ष्वाकु राजाहरू, यिनका देवता भइबक्सेका, विभीषणले जसलाई पूजा गरिबक्स्यो, यस्तो प्रणव विमान ओम जस्तो छ कि माथि राम्रो विमान हजुरहरू गइबक्स्यो भने एउटा त्यहाँ बिचमा एउटा पत्र भने यत्रो छिद्र छ, यत्रो छिद्र त्यो कसरी बनाएको छ, त्यहाँबाट यसो हेर्ने भने त्यो भगवानको गर्भगृहदेखि माथि प्रणव विमान देखिन्छ। बहुत सुन्दर, बडा सुन्दर छ, बडा आकर्षक। देख्दा बित्तिकै अर्कै अर्कै भावना हुन्छ, अलभ्य लाभ भए जस्तो हुन्छ। जानेका व्यक्तिसँग गयो भने त्यो देखिन्छ, नभए यताउता गर्यो हा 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 who who गर्यो, हल्ला गर्यो, प्रसाद लियो आयो। त्यस्तो प्रणवाकार विमानलाई साष्टाङ्ग प्रणाम गरिबक्स्यो। अनि त्यही भइबक्सेका विश्वक्सेन भगवान, जो तदीय भुक्तोचित शेष भोजिना भनिन्छ, त्यस्ता षट्को के अरे विश्वक्सेन स्वामीको दर्शन गरेर अनि रम्यजा मातृ मण्डपमा आइबक्स्यो र प्रणाम गरेर गरुडजी, गरुड जो गरुड स्तम्भ हो, गरुडजी भइबक्स्यो त्यही नजिकै, जुन रंगनाथ भगवानको ऐना जस्तै सामने हात जोडेर बस्ने व्यक्ति, उहाँलाई पनि साष्टाङ्ग प्रणाम गरिबक्स्यो। द्वारपालहरूलाई साष्टाङ्ग प्रणाम गरेर उहाँहरूसँग आज्ञा प्राप्त गरेर अनि अन्त प्रवेश गरेर आमोद स्तम्भ परिसरमा त्यहाँ एकछिन बसिबक्स्यो वरवनु स्वामी महाराज। मुनिवाहन, पाणसुरी यहाँहरूले जसरी भगवानको अनुभव गरिबक्स्यो आपात छोटा पर्यन्त, त्यस्तै प्रकारले उहाँहरूले पनि पाउदेखि शिरसम्म भगवान रङ्गनाथको जो शयन मुद्रामा भइबक्सिन्छ उहाँलाई दर्शन गरेर दर्शन गरेर पनि आँखा तृप्त हुँदैन। अनि कहिल्यै नअगाउने मह अमृत खाएर मिछ्याट नभई नभई खाम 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 भइराखिराख्ने, दर्शन गरिराखौँ गरिराखौँ, भर्खर दर्शन गर्न लाग्यो भने जसरी त्यस्तो परम दर्शनीय जो भगवान भइबक्सिन्छ। अनि अपर्याप्त अमृत भइबक्सेका जो निरन्तर कुनै विघ्न बाधा हुन्छ भने डरले सदैव भगवानको मङ्गलाशासन गरिराख्ने भएका, उहाँको त्यही अर्थलाई अभ्यास गर्ने भावनाले अगाडि रहेर अनुभव गरेर शेर पाण्ड्य भन्ने प्रसिद्ध दिव्य सिंहासनमा श्रीदेवी, भूदेवी अनि कमलादेवी यहाँहरूले जसलाई पङ्खा चमर पङ्खा गरिबक्सेको छ र जसले फक्रेको कमल जस्तै दिव्य मुख कमल छ जसको, नेत्र कमल छ जसको, त्यस्ता उत्सव विग्रह कस्तुरी रंगनाथ, रंगनाथ भगवानको कस्तुरी विग्रहलाई पनि दर्शन गरिबक्स्यो। पराशर महर्षिले भने अनुसार पराशर भट्टरले अब्जन्यस्त पदाब्ज मञ्चित कटी संवादी कौशेयकम किञ्चित ताण्डव गन्धे संहननकम निर्व्याज मन्दस्मितम चूडा चुम्बी मुखाम्बुजम निज भुजा विश्रान्त दिव्यायुधम श्रीरङ्गे शरद शतम ततैतः पश्येम लक्ष्मी सखम। यो श्रीरङ्गममा हजारौँ वर्ष नित्य निरन्तर अनन्तकालसम्म यस्ता आनन्द सिन्धु मन्द मुस्कानले युक्त भएका सर्व सद्गुण सिन्धु नित्य निर्दोष भगवानलाई बस सदैव दर्शन गर्न पाइयोस्, जसले एउटा चरणारविन्द कमल सिंहासनमा राखिबक्सेको छ।
कमर सुशोभित छ, अंचित कटी जो रेशमी वस्त्र परिधान गरेर किञ्चित ताण्डव गन्धी सम्भनन, ताण्डव नृत्यको गन्धलाई निरस्त गर्ने भएको, जसको नटवर बपु भइकन पनि मन्द बिना बहानाको स्वाभाविक मन्द मुस्कान युक्त भइबक्सेका, जसको दिव्य मुखारविन्द अग्लो छ, दिव्य बाहुमा चार बाहुमा दिव्य आयुधहरू छन्, के अरे सदा पञ्चायुधिम बिभ्रत स नः श्रीरङ्गनायक भनिन्छ। पातु प्रणत रक्षायाम विलम्ब मसहन्निव सदा पञ्चायुधिम बिभ्रत स नः श्रीरङ्गनायक। शरणागतको रक्षामा कुनै प्रकारको विलम्ब नहोस्, हतियार एकतिर राखिदिने, आफू एकतिर बस्ने, आपत्ति परिहाल्यो भने त काम सिद्धिएपछि अनि हतियार ल्याएर के गर्ने? सदैव हतियार आफ्नो साथमा भगवानको। भगवानले शङ्ख चक्र गदा पाँडे भन्नुहुन्छ। यस्ता भगवानका ती दिव्य मङ्गल विग्रहलाई हामीले निरन्तर दर्शन पाइराखौँ भनेर पराशर भट्टरले अनुग्रह गरी अनुसारको भगवानको साष्टाङ्ग प्रणाम गरेर यतिसम्म भनौँ। पराशर भट्टारकले अनुग्रह गरेकै प्रक्रियाले भगवानलाई सेवा गरेर अनुभव गरेर जो द्वय मन्त्रको विवरण स्वरूप भएको, मूल मन्त्रको विवरण स्वरूप भएको है भनेर लोकाचार्य स्वामीजीले मन्त्र व्याख्यानमा अनुग्रह गरिबक्सेको जो त्रिकैलै पीडिन्त दिव्या युधङ्गलुम निलयेन मक्कुत्तञ्जम यहाँ पर्यन्त दिव्य प्रबन्धको जो दिव्य श्री सूक्तिलाई अनुसन्धान गर्दै त्यस्तै निश्चय पनि गर्दै किरीटदेखि लिएर नुपुर भनेको पाउको पाउजेब पर्यन्त अर्थात् आपात चुडा पर्यन्त, नखमणिदेखि लिएर शिखमणि पर्यन्त, शिखमणिदेखि लिएर नखमणि पर्यन्त भगवानका दिव्य सालङ्कार श्री चरणारविन्द को आपात चुडा पर्यन्त दर्शन स्पर्शन बार बार अनुभव गर्दै अमूल्य दिव्य निधिलाई देख्ने प्राप्त गर्ने दरिद्र नित्य दरिद्र चाहिँ भगवानलाई देखेर त आँखा नझम्काइकन हेरेको हेरै गरिबक्स्यो भगवानलाई। भगवानलाई त वरवरम स्वामीजीले हेरे गरी गरिबक्स्यो। भगवानले नि धेरै दिनमा विदेश गएर गुणी भएर मातापिताको आज्ञाकारी भएर समाजसेवी भएर अनि धनधान्य सम्पन्न भएर आएका छोरालाई देखेर जसरी बामा खुसी हुनुहुन्छ त्यस्तै प्रकारले अत्यन्त विद्वान आज्ञाकारी पुत्रलाई प्राप्त गरेर पिता प्रसन्न भए झैँ श्री वरवरमुनि स्वामीजी महाराजलाई देखेर करुणालाई वर्षा गर्ने, अमृत वर्षा गर्ने दिव्य कटाक्षले भगवान रामानुजाचार्यलाई श्री रङ्गनाथ भगवानले माने अनुग्रह गरे झैँ हे वरवरमुनि स्वामी हजुर पनि मेरा भई बक्सिन्छ, यहीँ रही बक्सियोस्, यो श्रीरङ्गमलाई कहिले पनि टुहुरो नबनाई बक्सियोस् भन्ने भावले हेरेर आफ्नो रूपले वर्णन गरिबक्स्यो। रङ्गनाथ भगवानले सदैव अब आजीवन यहीँ बस्नुहोस् भनेर रंगनाथ भगवानले वर्णन गरिबक्सियो। वरवरुण स्वामी महाराजलाई तीर्थ गोष्ठी अब सठारी मालाहरू बहुमानहरू सबै गरिबक्सियो। अब अरू कथा भोलि बनाउँदा आज यही राखौँ। हरि ओम, जय श्रीमन्नारायण। हरि हरि।